ल बधाई छ।
बधाई? के को बधाई दाजु?
यो पनि भनिरहनु पर्ने कुरा हो। बहिनी र ज्वाइँको जिन्दगीमा एउटा नयाँ पाहुनाको आगमन भइरहेको छ।
कसरी थाहा भयो दाजुलाई? कसले भन्यो तपाईँलाई?
म दैव हो, म दैव भएको भए मैले मेरो छोरालाई अहिलेको अहिले ठिक गरेर ल्याउँथेँ। म के गर्ने अब, त्यसकै भाग्यमा यस्तो लेखेको रहेछ कि के थाहा।
लिन पनि सबै धामी झाँक्रीकोमा लिइसक्यौँ।
तपाईँको छोराको त सास छ, मेरो छोरीको लाससम्म नि भेटाउन पाए पनि आत्मा सेलाउँथे मैले।
है
यो अमन चाहिँ कति बढी बोल्ने के? छिटो न, स्कुल जानु पर्दैन? छिटो न, ढिला हुन्छ फेरि।
त्यही त नि, अघिदेखि साबुन पखालिदिनु भनेको जहिले मिची मिची मात्र गर्नुहुन्छ।
अनि राम्ररी सफा गर्नु परेन त? नुहाएको जस्तो मात्रै गरेर हुन्छ?
पर्दैन पर्दैन मम्मी, तपाईँले हाल्न, बाबाले हाल्नुहुन्छ, तपाईँले त बेहोस हुने गरी हाल्नुहुन्छ।
स्याउला काट्नै ठिक छ, तपाईँ सानो मालिकलाई हेर्दै गर्नुहोस्, म दुध ल्याएर आउँछु।
ल ल छिटो लिएर आ।
हस्।
ल ल जा।
हे भगवान, यो सानो मालिकलाई सर्दा सर्दै योभन्दा त स्याउलै ल्याउनु ठिक छ। स्याउला काट्नै ठिक छ, तपाईँ सानो मालिकलाई हेर्दै गर्नुहोस्, म दुध ल्याएर आउँछु।
ल ल छिटो लिएर आ।
हस्।
ल ल जा।
हे भगवान, यो सानो मालिकलाई सर्दा सर्दै योभन्दा त स्याउलै ल्याउनु ठिक छ।
यदि यो रमने बाँच्यो भने हामी नोकरको नोकर नै हुन्छौँ, तर यो रमने मर्यो भने यो सारा सम्पत्तिको मालिक हामी नै हुन्छौँ। कहिलेसम्म कुवा पुगेको त कुवामै बस्थे, अब कुवाभन्दा बाहिर आउनुपर्छ। त्यसैले रमने त मर।
सान मालिक, ए ठुल्दाई, ए जान जा, ए सान मालिक, सान मालिक, ए ठुल्दाई छिटो आइज, छिटो आइज।
के भयो?
सान मालिक, सान मालिक, लौ न नि ठुल्दाई, सान मालिकलाई के भयो? 2-3 दिनको लागि भनेर साउबा साउआमाले छोडेर जानुभएको थियो। सान मालिक, सान मालिक, सान मालिक, सान मालिक, ठुले सान मालिक।
जुना, जुना, जुना खै?
जुना, जुना त हामीलाई थाहा भएन नि सान मालिक।
मलाई यहाँ कसले ल्यायो?
तपाईँलाई ठुले दाइले र मैले ल्याएको। तपाईँलाई जङ्गलमा खोज्न जाँदा तपाईँलाई रुखमा बाँधिएको थियो सान मालिक, तर त्यहाँ कोही पनि थिएन, होइन त ठुल्दाई?
जुना, जुना,
ए सान मालिक, सान मालिक, ए सान मालिक, ए सान मालिक,
जुना, जुना, जुना,
सान मालिक, कहाँ जानु फेरि यार? ए ठुल्दाई छिटो आइज न भने। सान मालिक, सान मालिक,
जुना, जुना, जुना,
सान मालिक, सान मालिक, दुखान दिन्न भने। ए सान मालिक, सान मालिक, ए सान मालिक, सान मालिक, ए ठुले छिटो, ए सान मालिक,
जुना, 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 जुना।
सानो मालिक, तपाईँलाई यही रुखमा बाँधिएको थियो। बेहोस अवस्थामा मैले र ठुलेले तपाईँलाई घर लगेका थियौँ।
मलाई यहीँनिर बाँधेर मेरो निर्दोष जुनालाई तिनीहरूले निर्मम तरिकाले कुटेर मारे। म हेरेर तिनीहरूको पत्ता मात्रै लागोस्, एउटा हड्डी पनि कसैको बाँकी राख्दिन। मासुको पिस पिस पारेर गाउँको सब कुकुरलाई मारिदिन्छु। मेरै आँखा अगाडि पनि मेरो जुना, मैले के गर्न सकिनँ।
सानो मालिक, जुनाको लागि पनि साउबाले धेरै गर्नुभयो, पुलिस बोलाउनु भयो, पुरै डाँडा पाखा सबै खोज्नुभयो, तैपनि जुनाको न लास न सास केही पनि भेटेन सानो मालिक।
जुना, जुना।
यस विद्यालयले आयोजना गरेको तेस्रो त्रैमासिक परीक्षामा उत्कृष्ट अङ्क हासिल गरी उत्तीर्ण हुन सफल तथा यस विद्यालयका अतिरिक्त क्रियाकलापमा समेत उच्च स्थान हासिल गर्न सफल जेहेन्दार तथा असल विद्यार्थी अमनलाई पुरस्कार ग्रहण गर्नका लागि स्टेजमा उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यहाँ उपस्थित सम्पूर्ण अभिभावकज्यूहरूलाई नमस्कार। मलाई यो पुरस्कार लिन पाउँदा निकै खुसी लागेको छ। यो पुरस्कार म मेरो मम्मी बाबासँगै लिन चाहन्छु। मेरो मम्मी बाबालाई मञ्चमा आइदिनुको लागि विनम्र अनुरोध गर्दछु।
धन्यवाद। उपस्थित सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, उपस्थित सम्पूर्ण अभिभावकज्यूहरूमा मेरो नमस्कार स्वीकार्नुहोस्। आज मलाई एकदमै खुसी लागेको छ मेरो छोरोको प्रगतिमा। यो प्रगति अमनको मात्र होइन, यो प्रगतिमा हामीले हाम्रो सफलता, हाम्रो मेहनतको नतिजा पनि देखिरहेका छौँ। जुनाजी मेरो अनि अमनको हो र यो प्रगति यहाँ उपस्थित सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूको पनि हो भन्ने लागेको छ। र आज जसरी अमनले यो नतिजा प्राप्त गरेका छन्, त्यसमा मैले आफूले पुरा गर्न नसकेको प्रगति बिस्तारै त्यो बाटोतिर उन्मुख हुँदैछ भन्ने बुझेको छु। र अमन सधैँभरि यसै गरी राम्रो राम्रो नतिजा ल्याउँदै गर्नु, राम्रो काम गर्दै जानु। आफ्नो गुरुवर्ग शिक्षक शिक्षिकाज्यूहरूले जे जे भन्नुहुन्छ त्यही त्यही मान्दै जानु। अनुशासित विद्यार्थी, अनुशासित मान्छे हुनु, अझ धेरै मेहनत गर्नु। मेरो शुभकामना। सबैलाई धन्यवाद।
जुनालाई कसले मार्यो होला? मलाई रुखमा त्यसरी किन बाँधे होलान्? जुनालाई मारेको भए त लास मात्रै भए पनि भेटिन्थ्यो होला। लाग्छ कसैले अपहरण नै गरेको हुनुपर्छ। अब जसरी पनि यसको खोजी नीति गर्नुपर्छ मैले।
आ बिर्खे।
हजुर साउनी।
लौ चिया खाऊ, झट्ट गएर स्याउला काटेर ल्याऊ, छिटो गर, त्यहाँ अलमल नगर नि।
चट्टैबरीलाई साउनी, हिजो अस्तिको जस्तै गरेर छिट्टै आउँछु के।
च्याट्टैभरिलाई होइन, छिटो गरेर आऊ।
हस्।
ए बुढा न चिया। अँ खासैन, अहिले खाने भित्र छ। आ बाउचा, किन तोलाएर बसेको? अब यसरी तोलाएर हुँदैन, मरिसकेको मान्छे फर्केर आउँदैन क्या, यसरी झन् समस्या हुन्छ, बुझेन?
बाउचा, तिमी के भएको? के कुरा गरेको तिमीले? हेर, तिमी त्यो बेहोस भएर बसेको बेलामा हामी कम्ती खोज्यो, कता खोजेन हामीले त्यसलाई, कतै भेट्यो? भेटेन। तिमी पनि कति खोज्यो, भेट्यो? भेटेन। अब त्यो भेट्दै भेट्दैन, जति खोज्यो भेट्दै भेट्दैन, त्यस्तो मान्छेलाई खोजेर कति दुःख गर्ने?
त्यही त, अब त कि पढ्न जा कि काम खोजेर काम गर, यसरी विरक्त त हुँदैन, झन् ठुलो समस्या आउँछ बाउचा।
ठिक भन्नुभयो मा, अब म काठमाडौँ जान्छु।
तिमी काठमाडौँ किन जाने? तिमी काठमाडौँ नजा। किन जाने त्यो काठमाडौँ? के छ त्यो काठमाडौँमा? बाबु यहाँ सुन, तिमी यो गाउँको स्कुलमा पढा, त्यहाँ पढाउने मान्छे चाहियो भनेर मलाई मान्छेहरू ख्याउ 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 गरिरहेछ। आफ्नै घरमा यत्रो परेको छोरा छ, तिमी पढ न त्यहाँ, किन अरूलाई म पढाउन दिन्छु? त्यहाँ म कुरा गरिदिन्छु है बुढी।
त्यही त।
होइन बा, यो डाँडा काँडा, वन जङ्गल, पाखा पखेरो, गाई बाख्राले जुना र मेरो प्रेमको याद आउँछ। म पुरै डिस्टर्ब हुन्छु। त्यसैले केही समयको लागि काठमाडौँ गएर काम गर्छु।
भू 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 टिटी भू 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 टिटी भू। ठिक। पुलिस मामा दर्शन।
ल भाग्यमानी भइस।
मम्मी बाबा पुलिस मामा आउनुभयो।
हजुर। ए दाइ नमस्ते।
नमस्ते नमस्ते, ठिक छ?
हजुर।
दाजु नमस्ते।
नमस्ते।
आज कताबाट बाटो बिराएर आउनुभयो?
ल आजभोलि यो ज्वाइँले पनि उल्टो सुल्टो कुरा गर्न थाल्नु भएको छ। म यो बाटो आउँदा सधैँ आउँछु नि, बाटो बिराएर आउनुभयो अरे।
जिस्केको दाजु, के कति कामले पाल्नु गयो भन्न खोजेको।
होइन, अब भान्जालाई भोलिबाट बसमा पठाउनु पर्यो स्कुल। मैले फिस सबै तिरेर आइदिएको छु। यो खुसीको कुरा मैले सुनाउन आएको। अब यति राम्रो छ यो भान्जा, पढ्नमा यति ट्यालेन्ट छ, यति राम्रो छ, अनि त्यस कारणले गर्दाखेरि बसमै पठाउने व्यवस्था गरिदिएको छु।
हाम्रो लागि कति दुःख गर्नुहुन्छ है दाइ।
होइन होइन, के को दुःख, मैले यो भान्जा बहिनीको लागि यो काम गर्न पाउनु त मेरो सौभाग्यको कुरा हो। म आफूलाई भाग्यमानी ठान्छु, यो त मेरो कर्तव्य हो। ल अब यो उल्टो सुल्टो कुरा नगर, म अहिलेलाई जान्छु पनि, अलि हतार पनि छ। ल राम्रोसँग बस्नु, अहिलेलाई म गएँ पनि।
आखिरमा कुरा के हो बुझ्नै गाह्रो छ। जुना मरेकी भए पनि लास भेटिनुपर्ने, कसैले थाहा नपाउने गरी लास र सास दुवै लुकाउने गरी घटना घटाउनु भनेको रहस्यमय छ।
कसैको रणनीति हुनुपर्छ। अब म काठमाडौँ जान्न। अब यो कसको हात हो पत्ता लगाएरै छाड्छु।
चाल्सा गाउँकी मैनालाई पिर्ती छोडेर बाइगई चाल्सा गाउँकी मैना, राति देख्दो सैना चाल्सा गाउँकी मैना लाई पिर्ती छोडेर बाइगई चाल्सा गाउँकी मैना।
बिर्खे र ठुलेलाई कसरी थाहा भयो कि म त्यहाँ बाँधिएको थिएँ भनेर? यहाँनिर केही न केही छ। अब यसको अपरेसन बिर्खे र ठुलेबाट गर्नुपर्छ।
ना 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 चाल्सा गाउँकी मैना। सानो मालिक, किन हातमा बन्चरो समातेर हान्ने गोरुको चाहिँ हेरिराख्नु भएको छ त?
आज तेरो हत्या हुन्छ। अब म तँलाई छाड्दिनँ, काटेरै छाड्छु। मैले सब थाहा पाइसकेँ।
सानो मालिक, यसमा मेरो केही गल्ती छैन, म त ठुलेको पछि पछि हिँडेको मात्रै हो। तपाईँलाई बान्ने र जुनालाई रुखमा टँगाउने त्यही ठुले हो, म त त्यहाँ बसेर हेरिरहेको मात्रै थिएँ।
ए, कहाँ भाग्छस् बिर्खे? आज तँलाई काटेरै छोड्छु। कहाँ भाग्छस् बिर्खे? साले बिर्खे, कहाँ भाग्छस्?
मार्छ सानो मालिक, ए ठुले, तपाईँलाई र तपाईँको जुना मार्ने यही हो।
हो सान मालिक, तपाईँको बाबाको प्लान अनुसार हामीले नकाब लगाएर गएर मारेको हो। अनि त्यो रुखमा झुन्डाउने यो र म भएर झुन्डाएको हो सान मालिक।
मैले होइन, यसले हो, यसले।
गधा भातेहरू, कसैले गुखा भनेर अर्डर दिए गुखाने कुकुर अपराधीहरू। अब तिमीहरूलाई म एक एक गरी मार्छु, कसैलाई बाँकी राख्दिनँ।
ठुल्दै
साले अपराधीहरू, भागेर कहाँ जान्छौ? तिमीहरूलाई म मारेरै छोड्छु। तिमीहरूलाई म एकछिन पनि बाँकी राख्दिनँ। तिमीहरूलाई म आज मारेरै छोड्छु।
भाग ठुल्दै आइसक्यो, भाग भाग भाग
साले अपराधीहरू, ए साले बिर्खे, साले तिमीहरूलाई म मारेरै छोड्छु।
भाग ठुल्दै भाग ठुल्दै भाग।
तिमीहरूलाई म आज बाँकी छोड्दिनँ।
विष्णुमाया, म गाविस हिँडेँ है।
काटेरै छोड्छु।
के भयो, के भयो, के कराएको? उठ। के जात्रा गरेको तैँले?
मुख सम्हालेर बोल हत्यारा। तैँले मलाई हान्ने कुनै अधिकार छैन हत्यारा।
रमन, तेरो बासँग बोल्ने तरिका यही हो?
चुप लाग्नुहोस् म, मेरो बाउ मरिसक्यो। यो हत्यारा हो र हत्यारा मेरो बाउ हुन सक्दैन। आफ्नो छोराको खुसी लुट्ने पनि कोही बाउ हुन्छ? तपाईँलाई थाहा छ, मेरो ज्यान मार्न लगाउने र जुनालाई मार्ने व्यक्ति यही हो। आज म कसैलाई पनि छाड्दिनँ, मलाई नरोक्नुहोस्। म
छोरा, त मेरो छोरा होस्। तैँले मेरो जिउँदोको रक्षा गर्दैनस् भने पनि केही छैन, जे भए पनि त मेरो पढे लेखेको छोरा होस्। यी अपराधीहरूले जे गल्ती गरे पनि यिनीहरूलाई कानुनले सजाय दिन्छ बाबु। छोड्दे छोरा, छोड्दे।
जति माया यिनले त अपराधीलाई गर्छिन्, त्योभन्दा धेरै मेरो जुनाले मलाई गर्छ। के गल्ती थियो जुनाको? के आफूभन्दा ज्यादा माया गरेर गल्ती गरी? ए पापी, ए हत्यारा, यदि तिमीहरू साँच्चीकै मानिस हौ भने एकपटक सोच।
कहाँ छ डल्लाकोटो?
जान्छु अब यो अपराधीको नामो निशान नभएको ठाउँमा, जहाँ यो पापीको नाम पनि उच्चारण नहोस्। यो पापीको मलाई नाम पनि सुन्नु छैन। यो घरमा म एकछिन पनि बस्न सक्दिनँ जहाँ यो पापी जस्ता राक्षसहरू बस्छन्। जुन घरमा आफ्नै छोराको खुसी लुटिन्छ, जुन ठाउँमा भावनाको कदर छैन, आइन्दा मलाई कसैले पनि सम्झने प्रयास नगर्नु होला।
के भयो बाबु तँलाई? स्कुल जान ढिला भइसक्यो, हिँड छिटो।
बाबा र मामु नगए म त जाँदिनँ।
ए हजुर, यसले स्कुल जानै मानेन, तपाईँ पनि आउनुहोस् रे।
के भयो फेरि मेरो छोरालाई? तिमीलाई पुर्याउन मम्मी जानुहुन्छ नि, म काममा जानुपर्छ के?
थाहा छैन अरू मलाई। तपाईँ र मम्मी नगए म त जाँदिनँ।
हिँड्नुहोस् न त, हिँड्नुहोस्। यसले मान्दै मानेन, त्यहाँ बससम्म पुऱ्याएर आउँ। यो आजकलको केटाकेटीको पनि छि, के के हो के के।
मेरो छोरालाई पुर्याउन हामी दुवै जान्छौँ। खै हजुर आउनु भएन?
ल जाउँ, हिँड्नुहोस्।
गीताको बाबा आमा, प्रेमको बाबा आमा एकअर्कालाई त भन्छन् त। त्यति मात्र होइन, मैले आजसम्म कसैको बाबा आमालाई तपाईँ भनेको देखेको र सुनेको पनि छैन। तर तपाईँहरू एकअर्कालाई किन तपाईँ भन्नुहुन्छ? बाबा भन्नु न, भन्नु न मामु।
जो मान्छे एकदम राम्रो हुन्छ, असल हुन्छ, ज्ञानी हुन्छ, हो त्यस्तो मान्छेलाई सबैले तपाईँ भन्छन् के? तिमीलाई नै थाहा होला नि, स्कुलमा ज्ञानी सरहरूले तिमी जस्तै सानोलाई तपाईँ भन्नुहुन्छ नि, हो त्यही भएर बुझ्यौ?
ए कुरा बुझे, ज्ञानी मान्छेहरू रे यस्तो बोल्दो रहेछन्।
जाउँ।
जुना, जुना।
म जुना होइन नि, मुना हो।
माफ गर्नुहोला, मलाई लाग्यो मेरो जुना हो।
मिल्यो होला हजुर, एउटै अनुहारको सातवटा हुन्छन् भन्छन्, तर म जुना होइन, मुना हो।
आज एक्कासी मैले यो केटीलाई जुना जस्तो देखेँ। म काठमाडौँ आउनु, जुना जस्तो देख्नु, कतै जुना जिउँदै पो छ कि क्या हो? नत्र यस्तो त नहुनु पर्ने।
रमन,
मान्छे त्यही महलैमा, मान्छे मान्छे त छाडमा छ, जीवन जिउने चटकैमा।
मान्छे त्यही सडकैमा, मान्छे त्यही महलैमा, मान्छे मान्छे त छाडमा छाड, जीवन